प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बिहिबारको बैठकमा विभिन्न मन्त्रालयका सचिवहरूले भौतिक प्रगति भए पनि भुक्तानीमा ढिलाइ हुँदा वित्तीय प्रगति नदेखिएको बताएका छन्। सबैभन्दा बढी विकासे बजेट रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव देवेन्द्र कार्कीले 1 खर्ब 44 अर्ब कुल बजेट रहेकोमा अहिलेसम्म 10% मात्र खर्च भएको बताउनुभयो।
तर विगतमा हामीले फ्ल्याटली 20% दिएकै हो, 10 10 गरेर 10 पनि पहिला सुरुमा दिने, अलिअलि एउटा मेसिन ल्यायो भने अर्को 10 दिने गरेर 20 दिएकै हो। त्यसले गर्दा पनि खर्च बढी देखिन्थ्यो। अहिले चाहिँ हामीले सुरुमा 5 दिने, त्यसपछि केही काम भइसकेपछि साँच्चीकै फिल्डमा रियल काम भइसकेपछि मात्रै अर्को 5 थप्ने 10 भन्दाखेरि त्यसले गर्दा पनि खर्च चाहिँ कम नै देखिन्छ।
ऊर्जा जलस्रोत तथा सिँचाइ सचिव दिनेश कुमार घिमिरेले वित्तीय प्रगतिभन्दा भौतिक प्रगति बढी भएको बताउनुभयो। कतिपय आयोजनामा प्राधिकरणले आफ्नै स्रोतबाट खर्च गरिरहेको र मन्त्रालयबाट निकासा नभइसकेको अवस्थाका कारण बजेट खर्च न्यून देखिएको घिमिरेको भनाइ छ। माथिल्लो तामाकोशीमा केही जटिल समस्या देखिएपछि आयोजना निर्माणमा ढिलाइ भएको बताउँदै सचिव घिमिरेले बुढी गण्डकीको आयोजनामा भने प्रगति भएको बताउनुभयो।
विगतदेखि नै 99% प्रगतिमा रहेको यो आयोजनामा केही जटिल समस्या अहिले देखा परेर केही ढिलो हुन गयो। वास्तवमा अप्पर तामाकोशी 456 मेगावाटको आयोजना गत आर्थिक वर्षमै सम्पन्न हुनुपर्ने आयोजना थियो।
अर्थ सचिव डाक्टर राजन खनालले मन्त्रालयहरूले विभिन्न बहाना देखाई खर्च हुन नसकेको अवस्था देखाउनु राम्रो नभएको बताउनुभयो।
एउटा के देखिया छ भने भौतिक प्रगति चाहिँ हाम्रो भएको तर वित्तीय प्रगति नभएको स्थिति देखियो। या त हाम्रो भुक्तानीमा त्यसको डिले भइरहेछ या भुक्तानी कन्टेन भइरहेछ, रोकिरहेछ, अथवा भुक्तानी पछि गर्ने गरी अहिले कार्य प्रगति भइरहेछ।
मन्त्रालयका सचिवहरूले ठेक्का प्रक्रिया, जग्गा अधिग्रहण, सार्वजनिक खरिद नियमावली र तिनै तहको समन्वयमा कमी हुँदा कतिपय आयोजनाहरू प्रभावित भएको बताएका छन्। बैठकमा सांसदहरूले संघीयतापछिको वित्तीय सङ्क्रमणकालको नाममा हरेक वर्ष बजेट खर्च न्यून हुने अवस्था आउन नदिन अर्थ मन्त्रालयले कदम चाल्नुपर्ने सुझाव दिएका छन्।